हाई एभ्रिवान, सबैलाई स्वागत छ लिम्बोको नयाँ गेम प्ले भिडियोमा। र यस गेम प्लेमा के हुन्छ भन्दा यो फुच्चेको एक्सिडेन्ट भएको हुन्छ र यो फुच्चे यहाँ फस्छ। यो त न स्वर्ग हो न त नर्क हो, यसको बिचमा फस्छ र यसको गर्लफ्रेन्ड पनि यहीँ हुन्छ यतै कतै। र हामी अगाडि बढ्छौँ, सकेसम्म यसको गर्लफ्रेन्डलाई नि खोज्ने कोसिस गर्छौँ। र म यता पछाडितिर जान्छु, यता जान मिल्छ कि भनेर। र यता के तल्किरहेको यो फुट्छ र यता जान मिल्दैन हान्दा यता। र म फेरि उतैतिर फर्किन्छु र सिधै जान्छु अब। र यहाँनिर एउटा मुढा जस्तो आउँछ, यहाँबाट म खस्छु। र यो खाल्टो रहेछ, यहाँ यसलाई नाग्नुपर्छ जस्तो थाहा मलाई, नत्र मरिन्छ त्यहाँ पऱ्यो भने। र सिधै जान्छु। र यो के हो, यो यसलाई ताने मैले, यो धक्काले यसमाथि चढेँ, आइ ठोक्कियो। ल ल यहाँबाट हम्फाले डोरीमा तल झरेँ, सिधै झरेँ। यहाँबाट म यता जानै लागेको हुन्छु कि यहाँबाट म खस्छु र म सिधै अगाडि बढेँ, पछाडि त जान मिल्दैन। अगाडि बढेँ र यहाँबाट हम्फाल्छु र डोरी आफै चुट्छ, यता चेन लगाएको थियो त्यता, र डुङ्गा आफै अगाडि बढ्न जान्छ। र मेरो यहाँ स्क्रिनमा छोइन्छ र त्यो फुच्चे खस्छ र फेरि म माथि चढ्छु र अगाडि बढ्छु। र म डुङ्गाबाट झर्छु र सिधै अगाडि बढ्न खोज्छु र यहाँबाट माथि चढ्न खोज्छु, चढ्न मिल्दैन, धेरै कोसिस गर्छु चढ्नै मिल्दैन। र पछाडि फर्केर डुङ्गालाई तान्न मिल्छ कि भनेर तान्छु, यो त धक्काले ल तान्छु, डुङ्गा तानिने रहेछ। र डुङ्गा माथि चढेर म त्यो ढिक गर्छु, ढिकै हो अब त्यो के भन्ने त, ढिक गर्छु। र म फेरि पनि माथि चढ्न मिल्छु र यहाँ दाउरा रहेछ, त्यहाँ माथि चढेँ। र यता डोरी थियो, डोरीमा हम्फालेँ, डोरीबाट सिधै माथि चढेँ, चढेर पछि उतापट्टि साइडमा हम्फालेँ र दौडिन थाल्छु, दौडिँदै दौडिँदै जान्छु। यहाँबाट म उफ्रिँदै उफ्रिँदै हिँड्छु, यो उफ्रिँदै अगाडि बढ्छु र यहाँनिर यसले काट्छ, यो के थियो थाहा भएन, यसले मान्छेलाई दुई टुक्रा पारिदियो। र यसलाई मैले यहाँबाट हटाउने कोसिस गर्छु, ढोकाले फेरि तान्छु, पहिला छुट्टिन्छन् दुईवटा र एउटालाई दुइटालाई नागेर अगाडि बढ्छु म। यसलाई नागेँ, फेरि दौडेँ, फेरि नागेँ, चढेँ, सिधै हिँड्दै हिँड्दै गएँ, उफ्रिँदै फुदुक फुदुक उफ्रिँदै र यहाँ सिधै हम्फाल्छु, माथि चढ्ने कोसिस गर्छु र उता हम्फाल्ने कोसिस गर्छु, फेरि यहाँ पनि अघिको जस्तै। फेरि यहाँबाट तल झर्न खोज्छु, तल तल झर्छु र यसलाई तान्छु पहिला यतापट्टि, त्यो लासको मुनि ल्याएर राखिदिन्छु र माथि चढ्छु अनि हम्फाल्छु। अब हेर्नु यहाँ खतरा हुन्छ, त्यो काँटाले त्यो लासलाई समात्यो र म यहाँबाट हम्फालेर अगाडि जान्छु। उफ्रिँदै उफ्रिँदै अगाडि बढ्छु र यहाँबाट खस्छु, यहाँ माथि चढ्न खोज्छु मिलेन, पछाडि सरेँ र एउटा ठुलो जम्प लगाएँ र त्यहाँ माथि चढेँ। र यहाँबाट यो के हो गुल्टिँदै आउँछ, धन्न किचेन र यसलाई नागेर अगाडि बढ्छु। सायद त्यो अघिको ढुङ्गा थियो होला, यहाँबाट फेरि हम्फाले छोप्यो, अगाडि बढेँ, सिधै अगाडि बढ्छु। यहाँबाट पछाडि जान त मिल्दैन, अगाडि नै हो जाने। र यहाँबाट गएँ गएँ, म अगाडि बढ्दै थिएँ र मैले यहाँ पानी देखेँ र यसलाई धकालेर जाने हो, त्यो पानी गहिरो हो। ल हम्फाले डुबे र यहाँ माथि, ल यहाँ माथि डोरी रहेछ। ए सायद त्यो अघिको डब्बालाई यहाँ तानेर लिएर आएर माथि चढ्ने हो, स्योर हो थाहा। र मैले डब्बालाई ताने, तान्दै ल्याएँ, ताने ताने ताने, त्यत्रो डोरीको तल ल्याएर राख्छु र यो डडम हो कि के काठमाथि चढेर भन्न खोज्छु, मिलेन सुरुमा त, फेरि नि मिलेन, अब स्योर मिल्छ। चढेँ, चढेर यतापट्टिको हाँगोमा हम्फाल्ने, हम्फाल्यो, सोप्यो र म माथि चढ्छु फेरि। र उतापट्टिको डोरी टाङ्गेकोमा माथि हाँगोमा हम्फालेँ र यहाँबाट जान मिल्ने रहेछ, फेरि हम्फालेँ, यहाँबाट त्यो हाँगोलाई छोप्ने कोसिस गर्छु र यहाँबाट अगाडि त जान मिल्दो रहेछ, त्यहाँ मिलेको थियो, यहाँ किन मिलेन, फेरि यहाँबाट अगाडि मिल्यो, हम्फालेँ र यसलाई धक्काले धक्कालियो धक्कालियो झऱ्यो। त्यो मुढोको काम के हो भने त्यो मुढोलाई धकालेर लगेर त्यो कुला जस्तोमा लगेर माथि राख्ने रहेछ अनि त्यहाँबाट नाग्ने रहेछ। र म यहाँबाट हम्फालेको थिएँ कि यहाँ डोरी यहाँ समात्यो, मलाई थाहा थिएन यहाँ डोरी थियो भन्ने त, तर म यहाँबाट हम्फालेँ। यो अन्डालाई, अन्डा हो कि के हो, अन्डा जस्तै छ के अरे, सायद यो अन्डाले अगाडिको लेभल कटाउन मिल्छ होला, खुलाउन मिल्छ होला। र यो दाउरानिर आइपुगेर मैले यो दाउरालाई धकालेँ धकालेँ र दाउरामाथि चढ्छु अब। र अब अगाडि हेर्नु, यहाँ एउटा यत्रो ठुलो माकुरा आउँछ कि के भनौँ, यसले यति नराम्रो तालले मार्छ नि, यस्तो मौकै नदिकन क्वाप्पै पार्छ। हेर्नु है, यो हान्यो, भाग्ने तक मौका दिएन के। यसलाई मार्न या फिर यसबाट बाँच्नको लागि यसको खुट्टा भाँच्नुपर्छ र खुट्टा भाँच्नको लागि यहाँ माथिनिर हेर्नु, अघि मलाई मारेको थियो नि जुनले दुई टुक्रा पार्दै थियो, यसलाई झार्नु पर्यो। यसलाई झार्नको लागि माकुराले भुइँमा जतिचोटि हान्छ त्यतिचोटि त्यो घिर्सिँदै तल झर्छ। एकचोटि हान्यो, अर्कोचोटिमा सियोर खस्छ, त्यो काँटा हो कि के हो, अब खस्यो। यहाँबाट म उफ्रिएँ र यसलाई समातेर धकालेँ, धकाल्दा धकाल्दै लान्छु र माकुराको खुट्टा मुनि त्यो राखिदिन्छु। यसले मलाई हान्न खोज्यो र तानेर भागेँ र एउटा खुट्टा भाँच्यो। अब दुईवटा खुट्टा छ, मतलब कि छवटा खुट्टा हुन्छ यसले। यो अर्को खुट्टा नि गयो, अब अर्को खुट्टा छ, यसलाई भाँचेपछि हो भाग्छ। अट्याक गर्न लाग्यो, ल भागेर छोडिदिएँ, ल भाँचियो यसको खुट्टा र म अगाडि बढेँ। यहाँबाट हिँड्दै हिँड्दै म गएँ र यहाँनिर आएर म अड्किएँ, निस्किनै मिलेन। र साइडबाट अघिको माकुरा हो क्या, अघिकै माकुरा हो क्या, होइन होइन अर्को माकुराले मार्ने हो, फेरि मार्ने हो। ल मारेन त, ल क्यारन राख, क्यारन लाग्छ यसले, मारेन त। ल पोको पारेर राखिदियो यार, पोको पार्यो। अघिकोलाई त मारेको थियो, यसलाई त मार्न नै सकिनँ क्या हो, पोको पारेर राख्यो।
यहाँबाट हल्लिन त मिलेछ तर सायद ए यहाँ डोरीले बाँधेको रहेछ। ल डोरी चुँड्यो, ल झऱ्यो। अघि फेरि यहाँनिर अड्किथ्यो, अहिले त अड्किएन त किन हो? उफ्रिँदै उफ्रिँदै हिँडेँ, उफ्रिँदै उफ्रिँदै फुदुक फुदुक उफ्रिएँ, उफ्रिँदै अगाडि बढेँ, उफ्रिँदै उफ्रिँदै अगाडि बढ्दै गएँ। अगाडि बढ्दै जाँदा ए अब खाल्टो कटाउनु पर्ने, ल ए खसेँ। फेरि अब फेरि उफ्रिँदै गएँ, फेरि अहिलेको पालि त स्योर कटाउँछु। एक ल कट्यो, अगाडि बढेँ सिधै, फेरि अगाडि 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 अगाडि, मलाई चिप्ल्यो, ल फेरि खाल्टोमा पऱ्यो, फेरि अगाडि बढेँ, फेरि अघिको जस्तै, र यहाँनिर फेरि खसेँ, सुलुत्तै चिप्लेँ अनि खसेँ खसेँ भएको यार। फेरि अलिकको पालि त स्योर कट्छु, ए कट्यो। र यहाँनिर फेरि अघिको जस्तै डल्लो छ, अघि सुरुमा जस्तै। ए बुझेँ, यसलाई धकालेर त्यहाँ दाउरालाई उ गर्ने रहेछ, दाउरालाई लहर लाउँछ, त्यो दाउरा पल्टिन्छ अनि पछाडि सरेर ल ल ल खस्यो। ठ्याक्कै मैले भने जस्तै भयो। अगाडि बढेँ, अगाडि बढेँ र त्यहाँ आम फालेँ। के हो यो? ल डल्लो आफै गुल्ट्यो। ए यहाँ माथि हामी गुल्टिँदै अगाडि बढ्ने रहेछ, तल काँडा रहेछ, त्यो भएर रहेछ। ल गुल्टिँदै अगाडि जाने रहेछ। ल बुझेँ, अगाडि अगाडि। ल माकुरा नि आयो यार, यहाँ माकुरा नि कसले राखेको होला के? अगाडि फेरि अगाडि बढेँ, यहाँबाट लङ जम्प हान्ने। अब लङ जम्प भेटेन माकुराले कि आउन सकेन त, र यहाँबाट खसेँ, तरी उठेँ र यहाँबाट म फेरि उफ्रिँदै गएँ। ल को यो? ल ल एक्कासी कहाँ पुगेँ यार म? डोरी रहेछ अम्फाले, इत्तिले बाँचेँ यार, अघिको जस्तै काँटा रहेछ त्यहाँ। फेरि म यहाँबाट अगाडिपट्टि हम्फाल्ने, हम्फालेँ र यहाँबाट दौडिँदै गएँ, छिटो दौडिँदै दौडिँदै दौडिँदै। ए क्यामेरा एङ्गल किन टाढा आएको? हम्फाले, यहाँ केही न केही त हुन्छ, स्योर थाहा छ। ल क्यामेरा एङ्गल यति टाढा गयो। यहाँबाट फेरि हम्फाले, हम्फालेर फेरि यहाँ हम्फाले। ल यहाँ त कदम कदममा खतरा छ। ए के हो हम्फालिदिएको, जो आगो भाँच्यो अनि लडेँ भुइँमा। अहिले त सुत्तरी हम्फाल्छु होला, यसलाई हम्फाल्ने बित्तिकै उता चढिहाल्छु म। ल बाटो बन्यो, फेरि यहाँ हम्फालेँ। ल ल आफै गुल्ट्यो, ल ल ल च्याप्पै छोपेँ, फेरि हम्फालेँ। ल फेरि कहाँबाट आयो? यतिले यार, यति नै थियो कि छोप्न, यति नै थियो छोप्न। फेरि यहाँबाट हम्फाले, छोपेँ। ल यहाँबाट हम्फाले। अब त्यो फेरि त्यो डल्लो आउने होला। अब फेरि ल फेरि ओहो नराम्रो तालले बजाइदियो। फेरि हम्फाले, यहाँबाट फेरि यहीँ खस्यो अहिले त। फेरि हम्फाले, फेरि त्यो डल्लो आउने रहेछ, थाहा छ ल। आजको लागि यति नै गाइज। जाँदा जाँदा लाइक, सेयर एन्ड सब्सक्राइब गरेर गइदिनु होला र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.